सर्वप्रथम म दिवंगत आत्माप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। स्वर्गीय जोशी भाषा, साहित्य, संस्कृति, सभ्यतालाई माया गर्ने मुलुकको निधि हुनुहुन्थ्यो। देशलाई माया गर्ने सच्चा देशभक्त व्यक्तिको रूपमा मैले उहाँलाई चिनेको छु। जोशीजीलाई अत्यन्तै सरल जीवन, उच्च विचारको मान्छेको रूपमा मैले पाएको हुँ। उहाँमा तडक भडक घमण्ड कति पनि थिएन। लोक संस्कृतिलाई उपेक्षा गरेर राष्ट्र समावेश हुन सक्दैन भन्ने मान्यता उहाँको थियो। लोक संस्कृति नै विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिबिच एकता ल्याउने खनाइ उहाँको थियो। संस्कृतिको विकास मात्र होइन, राष्ट्रको कला, साहित्य, सभ्यता अनि ज्ञान विज्ञान क्षेत्रमा पनि सत्यमोहनजीको खेलेको भूमिका महत्त्वपूर्ण छ। खास गरी नेपालको सांस्कृतिक अन्वेषण उहाँको विशिष्ट भूमिका अन्वेषणमा उहाँको विशिष्ट भूमिका रहेको पाइन्छ। अग्रणी संस्कृतिका अनुसन्धाता एवं प्रतिष्ठित साहित्य साधक हुनुहुन्थ्यो। अर्को अर्थमा उहाँलाई आधुनिक नेपालको इतिहासका साक्षीका रूपमा पनि भन्न चिन्न सकिन्छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेर जबराको कालखण्डदेखि नै यता नेपालको साहित्य, संस्कृति, राजनीति सबै आयाम र तिनका अनेकौँ घटनाहरूका भुक्तभोगी व्यक्तिको रूपमा मैले उहाँलाई पाएको छु। जहाँनिर राणा शासनदेखि नै 2007 साल आएको प्रजातन्त्रसम्म, 2007 सालदेखि सुरु भएको निरङ्कुश पञ्चायती व्यवस्थादेखि 46 सालमा आएको प्रजातन्त्र र 62-63को लोकतान्त्रिक आन्दोलनको इतिहासका साक्षी उहाँ हुनुहुन्थ्यो। तसर्थ उहाँ नेपालको इतिहासकै साक्षी हुनुहुन्थ्यो। मलाई सम्झना छ, 2016 सालमा तत्कालीन पहिलो जननिर्वाचित बीपी कोइरालाले उहाँलाई पुरातत्व र संस्कृति विभागको निर्देशक बनाउनु भएको थियो। उहाँको क्षमताको बीपी कोइरालाले त्यति बेलै पहिचान गरेर कदर गर्नुभएको थियो। मल्लकालीन नेपालका महान कलाकारहरूको खोजी गरी उहाँको योगदान र कर्मबारे पुस्तक नै प्रकाशित गरी राष्ट्रिय विभूति मार्फत सम्मान पुर्याउनु भयो। नेपाल चीनको बिचमा रहेको सांस्कृतिक सम्बन्धको इतिहासलाई जनसमक्ष ल्याउन खेलेको भूमिका कसैले बिर्सिन सक्दैन। काठमाडौँ उपत्यका भौतिक पूर्व सांस्कृतिक सम्पदाको संरक्षण गर्न पुर्याएको योगदानको पनि उत्तिकै महत्त्वपूर्ण छ। नेपाली तथा नेपाल भाषा साहित्यको श्रीवृद्धिका लागि जोशीले खेलेको सृजनात्मक भूमिका मार्फत लगाएको मूल्य छुट्टै महत्त्व राख्दछ। नेपाली, अङ्ग्रेजी तथा नेपाल भाषा गरी उहाँका 6 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित हुनु यसैका दृष्टान्त हुन्। नेपाल हिमवत संस्कृतिको उद्गम भूमिको रूपमा रहेको कुरा हामी जोशीबाट जान्न र बुझ्न सक्दछौँ। उहाँले नेपालबारे धेरै अध्ययन अन्वेषण गर्नुभएको छ। प्राचीन समयमा नेपालले बनाएका मठ मन्दिर, कुवा पाटी एवं विभिन्न सिक्का, रुपियाँ, पैसा दामबारे उहाँले प्रशस्त अध्ययन अनुसन्धान गर्नुभएको छ। जोशीले मुलुकलाई दिएको अमूल्य योगदानको रूपमा सरकारले शताब्दी पुरुष र वाङ्मय शताब्दी पुरुषको सम्मान दिएको छ। जीवित अवस्थामा नै डाक टिकट प्रकाशित गरिएको छ। हाम्रो मुलुकको सांस्कृतिक विविधता संसारमा अनुपम छ। देशलाई चिनाउने सबैभन्दा महत्त्वपूर्ण आधार पनि हाम्रो संस्कृति नै हो। देशको समृद्धि उहाँको संस्कृतिको उल्लेखनीय भूमिका छ। वास्तवमा संस्कृतिको आधार सम्बन्धमा उहाँको यसका माध्यमबाट हामीले हासिल गर्न सक्छौँ। आज एक सज्जन गुणी व्यक्तित्व हामीले गुमाएका छौँ। उहाँको निधनबाट राष्ट्रलाई ठुलो क्षति भएको छ। उहाँले गरेका असल कार्य देशका लागि शिक्षा, ज्ञान र प्रेरणा भएका छन्। उहाँको निधनबाट व्यक्तिगत रूपमा म अत्यन्त दुखित छु। उहाँले राख्नुभएका कृति योगदान राष्ट्रको सम्पत्ति हो। यो सम्पत्तिको संरक्षण, सम्वर्धन र विकास सबै मिलेर काम गर्न सके मात्र उहाँको योगदानको साँचो अर्थमा कदर हुनेछ।
यस दिशामा नेपाल सरकारले कुनै कसर बाँकी नराखी सहयोग र योगदान पुर्याउने प्रतिबद्धता राख्न चाहन्छु। अन्त्यमा मलाई सत्यमोहन जोशीजीको 13औं पुण्यतिथिमा बोलाउनु भएको नेपाल भाषा मञ्चका खलःजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा पुनः एकपटक सत्यमोहन जोशीजीको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको परिवारजनमा संवेदना प्रकट गर्दै आफ्नो यो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
त्यनागु दु। व धइगु आ सत्यमोहन जोशीयु लागि झी दक्वस्यां छगू मिनेट मौन धारण याउ ख। अथे जुया दक्वसितं।